प्रथम स्मृति नकआउट फुटबल प्रतियोगिताको उपाधि कुसुमे फुटबल क्लबले हात पारेको छ। कुसुमे फुटबल क्लब केराबारी र बेतना फुटबल क्लब बेलबारी बीच भएको शनिबारको फाइनल खेलमा २-० को अन्तरले कुसुमे फुटबल क्लब विजयी भएको छ। खेलको पहिलो हाफ गोलविहीन बराबरीमा सकिएको थियो। दोस्रो हाफमा भने कुसुमेको तर्फबाट २ गोल भएको थियो। फाइनल खेलमा बेतनाले सोचे जस्तो प्रदर्शन गर्न नसक्दा गोलविहीन भएर उपविजेतामा चित्त बुझाउनु परेको छ। खेलको दोस्रो हाफमा कुसुमेका जर्सी नम्बर 18 का खेलाडी भुवन बस्नेतले पेनाल्टी पाएपछि १ गोल गर्न सफल भएका थिए। दोस्रो हाफको 17 मिनेटमा कुसुमेले गोल गरेपछि बेतनालाई दबाब सृजना भएको थियो। कुसुमेले बेतनालाई दबाबमा राख्दै पहिलो गोल गरेको ७ मिनेटको फरकमा नै पूर्ण अर्को गोल भुवन बस्नेतले गरेका थिए। दोस्रो हाफको 24 मिनेटमा बस्नेतले गरेको दोस्रो गोल नै फाइनल खेलको निर्णय गोल भएको थियो। बस्नेतले गरेको २ गोलले कुसुमे फुटबल क्लबलाई प्रथम स्मृति नकआउट फुटबल प्रतियोगिताको उपाधि चुमाउन सफल भएको छ। विजेता टिमले नगद पुरस्कार रु 30,500, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन् भने उपविजेताले रु 15,500, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। कुसुमे फुटबल क्लबको तर्फबाट म्यान अफ the सिरिजमा बुद्धिमान तामाङ, बढी गोलकर्तामा भुवन कार्की र बेतना फुटबल क्लबको तर्फबाट म्यान अफ the म्याचमा शेखर राई घोषित भएका छन्। स्मृति फुटबल युवा समूह बेलबारीको आयोजनामा बेलबारी 3 स्थित बेलबारी रङ्गशालामा असोज 6 गतेदेखि सुरु भएको प्रतियोगिता शनिबार अध्यक्ष इन्द्र राईको अध्यक्षतामा सम्पन्न भएको हो।